नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी स्लोप अफ अ स्ट्रेट लाइनका बारेमा चर्चा गर्नेछौँ। सो एउटा स्ट्रेट लाइनको स्लोप कसरी पत्ता लगाउने, यो कति झुकेको छ, कुन साइड कति भिरालो छ चढ्नमा वा झर्नमा, जे पनि होस्, लाइक उकालो ओह्रालो कसरी मेजर गरिन्छ, त्यो म्याथमेटिकली कसरी सो गर्ने हामी। ओके, सो यहाँ हामी हेर्न सक्छौँ कि हाम्रो ग्राफमा यहाँ एक्सिसको नाम दिएको त छैन, तर भनौँ यो हाम्रो एक्स एक्सिस छ भने यो हाम्रो वाइ एक्सिस छ र ओरिजिन त डिफाइन नै छ यहाँ क्रस इन्टरसेक्सनमा। ओके, र नेगेटिभ पनि डाइरेक्सन्सहरू छन्, त्यो नेगेटिभ डाइरेक्सन मैले यहाँ नाम दिएन। Okay, good. So यसरी अब हामी हेरौँ कि यहाँ जुन ब्लू लाइन र ग्रिन लाइन छ ती दुवै कति झुकेका छन्, कति ढल्केका छन्, त्यो कुरा हामी कसरी मेजर गर्छौँ। सो हामीले हेरेर मात्रै भन्न सक्छौँ, लाइक दुवै त सेम झुकेका छन् होलान् जस्तो लागिरहेको छैन। फेरि म झुकेका भनिरहेको छु, पनि कतातिर झुकेका छन्। ओके, हामी जहिले पनि आफ्नो रियल वर्ल्डमा कुनै पनि उकालो र ओह्रालो जुन मेजर गर्छौँ त्यो के को रिस्पेक्टमा गर्छौँ होला? एउटा हरिजन्टल लाइनको रिस्पेक्टमा गर्छौँ, होइन? कुनै पनि रोड यदि हरिजन्टल लाइनभन्दा यहाँ मानौँ माथि गइरहेछ, सो हाम्रो कार यहाँ छ वा बाइसिकल जे पनि भनौँ, हाम्रो यहाँ बाइसिकल छ, अब जस्तो हुन्छ बाइसिकल। ओके, सो यहाँबाट यदि हामी हेरौँ यसरी माथितिर गइरहेको छौँ भने हामी भन्छौँ हामी उकालो चढ्दैछौँ भने, यसरी हामी तल झर्दैछौँ भने, यहाँबाट मानौँ यसरी तल झर्दैछौँ भने यहाँ हामी भन्छौँ यहाँ हामी ओह्रालो झरिरहेका छौँ, होइन? फेरि यो हाम्रो बाइसाइकल छ। ओके, सो यो हामी अभियसली एउटा हरिजन्टलको रिस्पेक्टमा मेजर गर्छौँ, होइन? सो यहाँ हामी म्याथमा पनि सबै उकालो ओह्रालो सबै स्लोपहरू एउटा हरिजन्टलको रिस्पेक्टमा मेजर गर्छौँ, जुन कि हाम्रो पक्कै पनि एक्स एक्सिस नै छ, हरिजन्टल लाइन। ओके, हामी त्यसको रिस्पेक्टमा सबै उकालो ओह्रालोहरू मेजर गर्छौँ। ओके, सो के टेक्निक्सहरू हुन सक्छन् होला, हामी यहाँ केही डेभलप गर्ने प्रयास गरौँ। यहाँ सबभन्दा फर्स्ट इन्टुइसन, एक्चुअली मलाई त लाग्छ सबभन्दा फर्स्ट थट यही आउँछ कि यहाँ एङ्गलको हिसाबले हामी उकालो ओह्रालो मेजर गर्न सक्छौँ, होइन? हामी यहाँ भन्न सक्छौँ कि यहाँ यसले एक्स एक्सिससँग जति एङ्गल बनाएको छ, ओके, त्यस एङ्गलको हिसाबले हामी भन्छौँ कि यो उकालोको एङ्गल छ, I mean उकालो छ कि ओह्रालो छ वा जे पनि छ, कति उकालो छ कति ओह्रालो छ हामी एङ्गलले भन्न सक्छौँ। That is quite good. तर एङ्गलले भन्नुपर्दा हामी हेरौँ कि एङ्गल त हाम्रो जिरोदेखि लिएर 360सम्म जान्छ। सो फेरि जिरोदेखि 360को बिचमा कुन कतितिर, लाइक कुनतिर झुकेको छ त्यो फेरि कसरी बुझ्ने हामीलाई? यो अब फेरि त्यहाँ प्रब्लम हुन्छ। प्रब्लम यो हुन्छ एक्चुअली कि 270 डिग्रीमा तपाईँलाई भन्यो भने तपाईँको दिमागमा कुनै पिक्चर नै बनिरहेको छैन कि त्यो कति झुकेको होला, किनभने रियल वर्ल्डमा 270 डिग्रिजको कुनै उकालो ओह्रालो हुँदैन। ओके, सो त्यस कारणले हामी यहाँ बेसिक एउटा रुल बनाउँछौँ। हामी रुल यो राख्छौँ कि हामी यहाँ क्लकवाइज र एन्टी क्लकवाइज मेजर गर्नेछौँ। ओके, सो क्लकवाइज भन्दाखेरि यो क्लकवाइज यदि मेजर गरियो भने यो नेगेटिभ एङ्गल हुनेछ भने हामी एन्टी क्लकवाइज गरियो भने यो हाम्रो पोजिटिभ एङ्गल हुनेछ। यो कुरा हामी यहाँ इस्ट्याब्लिस गऱ्यौँ, यो कुरा फिक्स गऱ्यौँ। ओके, ठिक छ। यदि यसो पनि फिक्स गरियो भने हामी हेरौँ कि यहाँ एङ्गलले फेरि प्रब्लम हुन्छ, एङ्गलले फेरि मेजर गर्नमा डिफिकल्टी हुन्छ। फेरि 120 डिग्रिज तपाईँलाई भन्छु भने तपाईँ रियल वर्ल्डमा के इमेजिन गर्नुहुन्छ? अब तपाईँ यहाँ रियल वर्ल्डमा मानौँ कुनै रोडमा हुनुहुन्छ यसरी उभिरहेको, अनि यहाँ म तपाईँलाई भने ल 120 डिग्रिज उकालो भएको रोड छ एउटा, कतातिर छ यो 120 डिग्रिज? तपाईँ मान्नु यसलाई जिरो मान्नुभयो भने यसरी काउन्ट गर्दै जानुभयो भने रोड त उतातिर छ, तपाईँ यतातिर देखिराख्नु भएको थियो तर रोड त उतातिर छ। प्रब्लम हुन्छ फेरि त्यसरी गरेर। सो एङ्गल एक्चुअलीमा धेरै राम्रो मेजर हुन सक्दैन भन्ने कुरा हामी यहाँ बुझ्यौँ। र एक्चुअलीमा म जुन एङ्गलको यहाँ कुरा गर्दैछु, जुन एक्स एक्सिससँग एन्टी क्लकवाइज डाइरेक्सनमा बनेको एङ्गल हुन्छ त्यसलाई हामी इन्क्लिनेसन भन्छौँ। सो यसको इन्क्लिनेसन यति होला, यहाँ जुन मेजर गर्दैछु यस लाइनको इन्क्लिनेसन यति छ भने यतापट्टिको जुन लाइन छ, ग्रिन लाइन जुन छ, त्यस ग्रिन लाइनको इन्क्लिनेसन हाम्रो यति छैन। अब हामी हेरौँ कि यो अब रङ डाइरेक्सनमा हामी मेजर गरिरहेछौँ। हाम्रो यहाँ पोजिटिभ डाइरेक्सन भनेको एन्टी क्लकवाइज डाइरेक्सन छ। सो पक्कै पनि हामी यसरी नै मेजर गर्नेछौँ यसलाई पनि। र यो जुन एङ्गल छ त्यो छ हाम्रो यसको इन्क्लिनेसन। सो हामी यहाँ कहीँ नोट गरौँ कि एङ्गल विथ लाइक एङ्गल भने पनि यहाँ काउन्टर क्लकवाइज एङ्गल भनौँ वा anti clockwise angle, anti clockwise यहाँ स्पेस नै भएन ल, anti clockwise angle with respect to positive x axis, positive x axis. Okay, सो यो हुन्छ हाम्रो एङ्गल। पोजिटिभ एक्स एक्सिस भन्दाखेरि हामी यो यतापट्टिको भागलाई बुझ्छौँ, यो जुन हाम्रो यो भाग छ त्यो छ पोजिटिभ एक्स एक्सिसको भाग। र एक्चुअलीमा यो भाग भन्दाखेरि यो पुरा डाइरेक्सनलाई नै म बुझ्छु यो पोजिटिभ एक्स एक्सिसको डाइरेक्सन, किनभने तपाईँ मानौ जस्तो यहाँ ग्रिन लाइन छ, त्यो ग्रिन लाइन त पक्कै पनि नेगेटिभ एक्स एक्सिसमा छ भने यहाँबाट कसरी मेजर गरिन्छ? सो एक्चुअलीमा पोजिटिभ एक्स एक्सिससँग मेजर गरिन्छ। यसको मिनिङ भयो कि यो पोजिटिभ एक्स एक्सिसलाई हामी कति रोटेट गर्छौँ भने हामी यस इन्क्लिनेसनसम्म पुग्न सक्छौँ, त्यो कुरा भयो। ओके, सो हामी हेरौँ कि यति रोटेट गरियो तब हामी यस इन्क्लिनेसनमा पुग्छौँ। यसको मिनिङ भयो कि यो छ हाम्रो total inclination, total angle. So यहाँ यो नेगेटिभ साइडमा भए पनि हामी बुझ्छौँ कि यहाँ जुन एक्स एक्सिसको डाइरेक्सन छ त्यसलाई कति रोटेट गरियो भने हामी त्यहाँ पुग्छौँ, त्यो छ हाम्रो इन्क्लिनेसन। Okay, good. तर यसले पनि फेरि अब स्लोप पत्ता लगाउनमा फेरि प्रब्लम त्यही छ, किनभने एङ्गलले डिफाइन गर्न सकिँदैन राम्ररीसँग। सो हामी यहाँ एउटा कन्सेप्ट युज गर्छौँ ट्यानको, ट्यान अफ that inclination लिन्छौँ हामी र इन्क्लिनेसनलाई हामी थेटाले डिनोट गर्छौँ। तपाईँ जेले पनि गरे हुन्छ, तर कन्भेन्सन टाइपको हामी बढी जसो लाइक समयमा थेटा नै भन्छौँ। सो हामी यहाँ ट्यान थेटाले मानव इन्क्लिनेसनलाई डिनोट गऱ्यौँ हामी। सो यहाँ जति पनि छन् यो पनि थेटा थियो होला भने यो पनि थेटा थियो होला, तर भ्यालुजहरू डिफरेन्ट छन्। सो थेटा 1 थेटा 2 हामी गर्न सक्छौँ, तर अहिले मतलब छैन। सो हामी सिम्पली छोडिदिउँ। ओके, सो यहाँ ट्यान अफ थेटा हामी राखौँ। अब यसले स्लोपको हामीलाई मान दिन्छ, स्लोपको भ्याल्यु दिन्छ। सो एक्चुअलीमा यो छ हाम्रो स्लोप। तर फेरि यहाँ हामी केही बुझ्न चाहन्छौँ, ल स्लोप ट्यान थेटाको भ्यालु कहाँबाट कहाँ जान्छ होला? तपाईँलाई याद छ भने ट्यान थेटाको भ्याल्यु माइनस इन्फिनिटीदेखि लिएर इन्फिनिटीसम्म जान्छ। टेबलमा तपाईँ कहीँ हेर्नुभएछ भने। र एक्चुअलीमा हामी यहाँ माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म जान्छ, यसको मिनिङ भयो कि हामी जिरोबाट नै स्टार्ट गरौँ। सो जिरोमा यसको भ्यालु जिरो रहन्छ, यो इन्टुइटिभ छ, ल ठिक छ, किनभने जब अलि पनि हाम्रो उकालो ओह्रालो छैन, हाम्रो यसको मिनिङ हो कि त्यहाँ स्लोप जिरो छ। सो ट्यान जिरो जिरो भयो। तर यो उकालो बिस्तारै बढ्दै जान्छ बढ्दै जान्छ 90 डिग्रीसम्म। जब हामी 90 डिग्रीमा पुग्छौँ भने, जब हाम्रो इन्क्लिनेसन 90 डिग्री छ वा वाइ एक्सिस जस्तो पुग्छौँ हामी हेरौँ। सो यहाँ वाइ एक्सिस जसरी छ त्यसरी यदि हामी पुग्यौँ भने त्यस्तो कुनै उकालो वा ओह्रालो हामी चढ्न सक्दैनौँ न झर्न सक्छौँ। झर्छौँ भने डाइरेक्ट झरेकै जस्तो हुन्छ। ओके, त्यस कारणले त्यस्तो खाले स्लोपलाई हामी इन्फाइनाइट स्लोप भन्छौँ। त्यहाँ अलि पनि कहीँ पनि झुकेको छैन, यो एकदम ठाडो छ पुरा। अनि त्यस्तो खाले स्लोपलाई हामी इन्फाइनाइट स्लोप भन्छौँ। र पक्कै पनि ट्यान 90 को भ्याल्यु हाम्रो इन्फाइनाइट नै आउँछ। तपाईँ क्यालकुलेटर छ भने त्यहाँ प्लग इन गर्नु, क्यालकुलेटरले तपाईँलाई सो गर्दैन, त्यहाँ भन्छ mathematical error. Okay, so tan 90ले हामीलाई भन्छ स्लोप हाम्रो इन्फाइनाइट छ। Okay, good. भने यदि स्लोप हाम्रो बढी गयो, 90 भन्दा बढी गयो भने हामी कसरी बुझ्छौँ कि यो 120 डिग्रिजमा कतातिर हामी इमेजिन गर्छौँ, के गर्छौँ? सो त्यसको लागि हामी हेरौँ कि ट्यान यदि मानौ अगाडि गएछ, 90 भन्दा माथि गएको छ भने हाम्रो स्लोप नेगेटिभ भइदिन्छ। ओके, यसको मिनिङ हामी बुझौँ, स्लोप नेगेटिभको मिनिङ अहिले हामी बुझौँ। हामी जहिले पनि पोजिटिभ डाइरेक्सनतिर जान्छौँ, हिँड्छौँ। ओके, हाम्रो ग्राफ पेपरमा हामी जहिले पनि पोजिटिभतिर हिँड्छौँ। ओके, सो पोजिटिभतिर हिँड्छौँ भने यदि स्लोप पोजिटिभ छ, यसको मिनिङ भयो कि हामी उकालो चढ्दैछौँ। ओके, स्लोप पोजिटिभ भयो, यसको मिनिङ चाहिँ हामी उकालो चढ्दैछौँ, किनभने यतातिर हिँड्यो यस लाइनमा भने उकालो चढिएको बुझ्छौँ हामी। तर स्लोप नेगेटिभ भयो भने यसको मिनिङ हामी बुझ्छौँ कि हामी ओह्रालो झर्दैछौँ। हामी हेरौँ कि फेरि यहाँ पोजिटिभ डाइरेक्सनमै गएको छ। हामी यदि यस डाइरेक्सनमा जान चाहन्छौँ भने र ग्रिन लाइन फलो गरियो भने हामी झर्दैछौँ तल। ओके, त्यस कारणले हामी यहाँ नेगेटिभ स्लोपको मिनिङ बुझ्छौँ कि हामी ओह्रालो झर्दैछौँ। सो यहाँबाट मिनिङ क्लियर हुन्छ। अब ट्यानले अलि अब जुन एङ्गल थियो 120 डिग्रिज, त्यहाँबाट यति बढी बुझिन्थेन यो कतातिर हामी गइरहेछौँ। तर अब माइनस भ्यालु आयो भने हामी बुझ्छौँ कि उकालो छ कि ओह्रालो छ। सो यहाँ यदि 120 डिग्री छ, यसको मिनिङ हो कि हामी उकालो I mean ओह्रालो झर्दैछौँ, जस्तो कि यहाँ पिक्चरमा देखाइएको छ, ओह्रालो झर्दैछौँ। किनभने यहाँ तपाईँ फेरि कोर्डिनेट एक्सिस राखेर यसरी जहाँ पनि राख्नु फरक पर्दैन, किनभने स्लोपलाई कोर्डिनेट एक्सिस कहाँ राखिएको त्यसले कुनै फरक पर्दैन। तपाईँ जहाँ पनि राख्नु त्यसको स्लोप एक्चुलीमा यो 90 भन्दा माथि नै छ। हेरौँ, इन्क्लिनेसन यसको 90 भन्दा माथि नै छ, 90 डिग्रीभन्दा बढी छ भने यसको स्लोप कति हुन्छ? स्लोप नेगेटिभ हुन्छ। यसको मिनिङ हो कि हामी यसमा झर्दैछौँ। ओके, हामी यहाँ पोजिटिभ डाइरेक्सनमा गयो भने हामी झर्छौँ, हामी चढ्दैनौँ। Okay, good. So यहाँ यति इन्ट्युसन हामी बुझ्यौँ एङ्गल्सको मद्दतले। तर कोअर्डिनेट ज्योमेट्रीमा हामीसँग जहिले पनि ग्राफ हुँदै गर्छ होइन। हामी इन्ट्युसन त बुझ्यौँ होला, ठिक छ, एङ्गलको मद्दतले हामी भन्न सक्छौँ कि हामी उकालो चढ्दैछौँ कि ओह्रालो झर्दैछौँ, जे पनि हुन्छ हामी त्यो कुरा बुझ्छौँ यहाँबाट। तर यहाँ ब्राकेट एउटा कसरी इरेज भयो, ठिक छ।
तर यदि कोअर्डिनेट्सहरू गिभन छन् भने कोअर्डिनेटको मद्दतले हामी कसरी बुझ्छौँ कि यो के भइरहेछ, उकालो चढ्दैछौँ कि ओह्रालो झर्दैछौँ, के कसरी बुझ्ने हामी? ओके, सो यसको मिनिङ म एक्चुअली भन्न चाहेँ, म फेरि क्वेसन प्रश्न पारेँ कि यसको मिनिङ म सोधिरहेको छु कि मानौँ मलाई एउटा कोअर्डिनेट यहाँको गिभन छ र अर्को कोअर्डिनेट यहाँको गिभन छ र कसैले सोध्यो कि यी दुवै बिचको जुन लाइन छ त्यो लाइनले के सो गर्छ, उकालो चढेको सो गर्छ कि ओह्रालो झरेको सो गर्छ, यसको स्लोप कति छ? ओके, त्यो यदि सोधिएको छ भने हामी कसरी पत्ता लगाउँछौँ होला? अब हामी अर्को इन्ट्युसनमा, म सुरुमा भनेको थिएँ कि हामी धेरै तरिकाले बुझ्न सक्छौँ। हाम्रो पहिलो इन्ट्युसन एङ्गलमा गएको थियो, हाम्रो दोस्रो इन्ट्युसन अब कोअर्डिनेटमा जान्छ र कोअर्डिनेटमा भन्दा पनि हामी अर्को तरिकाले उकालो ओह्रालोलाई फेरि हेर्छौँ। सो हामी यहाँ अलि मात्रै टपिक नै छेक्ने गरी हामी यसरी अलि माथि गरौँ। ओके, सो यहाँ अब फेरि उकालो ओह्रालो बनाउँछु। माथिको एक्चुअली म माथिको यो पिक्चरलाई इरेज गरेर फेरि कन्स्ट्रक्ट गरे पनि हुन्थ्यो, तर छोडिदिउँ, हामी तल नै बनाउँ। Okay, good. So यहाँ म भन्छु अब उकालो चढेको मिनिङ के हुन्छ। अब फेरि तपाईँ एकचोटि इमेजिन गर्नु, उकालो चढेको मिनिङ के हुन्छ। अब उकालो चढेको मिनिङ एक्चुअली हुन्छ कि हामी केही राइज गर्दैछौँ, होइन? हामी केही राइज भइरहेछौँ, हामी केही हिँड्यौँ भने हामी यतातिर जुन डाइरेक्सन छ, किनभने एक्स why direction मात्रै हामी केयर गर्छौँ। सो हामी यस एक्स डाइरेक्सनमा केही हिँड्यौँ भने, हामी केही रन गर्यौँ भने हामी केही राइज पनि गर्छौँ। Okay, so okay good. So हामी यहाँ माथितिर गयौँ, त्यस कारण हामी यसलाई राइज भन्यौँ, तर तलतिर यदि झर्छौँ भने त्यसलाई के भन्छौँ? त्यो फल भयो, होइन? किनभने पक्कै पनि राइजको उल्टो त हाम्रो फल नै हुन्छ। सो यसरी हामी यहाँबाट हेरौँ कि राइज र फलको मद्दतले हामी यहाँ फेरि उकालो ओह्रालोलाई फेरि अब डिफाइन गर्न सक्छौँ र फेरि हामी आफ्नो स्लोपलाई डिफाइन गर्न सक्छौँ। सो हामी यहाँबाट अब प्रयास गरौँ, फेरि माथिका जुन दुईवटा लाइनहरू छन् हामी ती दुईवटा मात्रै फेरि हेरौँ कि यहाँ के भइरहेछ। ओके, सो म यहाँ पोजिटिभ डाइरेक्सनमा हिँड्न गइरहेको छु। सो म यहाँ दुईवटा पोइन्ट जुन मार्क गरेको थिएँ, सो ती दुईवटा पोइन्टबाट म यताबाट उता जान चाहन्छु। ओके, यसरी जाने क्रममा जुन म यसरी गइरहेको छु, यसरी जाने क्रममा म कति रन गरेँ त्यो कुरा पहिला हामी हेरौँ। रन भन्दाखेरि हाम्रो डाइरेक्सन यतातिरको हुन्छ। सो हामी कति रन गऱ्यौँ त्यो हामी हेरौँ। हामी रन गऱ्यौँ यति, ओके, भने राइज गऱ्यौँ यति। सो हामी राइज र रनको मद्दतले यहाँ केही गर्न सक्छौँ कि त्यो हामी सोचौँ अब। र जुन हामी डेफिनेसन बनाउँछौँ अहिले, त्यो डेफिनेसन हाम्रो यस अघि बनेको जुन डेफिनेसन छ त्यसलाई खराब गर्नु भएन। फेरि अब यहाँबाट जे स्लोपको भ्याल्यु आउँछ त्यो यहाँ पनि आउनु पर्यो, हामी त्यो गर्ने अब प्रयास गर्छौँ। Okay, wait a minute, tan theta हामी युज गर्न सक्छौँ, किनभने ट्यान थेटाको मिनिङ हुन्छ पर्पेन्डिकुलर बाई बेस। हामी अहिले ट्रिगोनोमेट्री टपिक टच गरेको छैनौँ, बट I guess कि तपाईँ कहीँबाट सुन्नुभएको होला कि tan theta is equal to P by B। सुन्नुभएको छैन भने I encourage you कि तपाईँ यो भिडियो अगाडि नहेर्नु, किनभने कन्फ्युजिङ हुनेछ। हामी लाइक डाइरेक्ट तपाईँ यहाँबाट ट्रिगोनोमेट्री सेक्सनमा कुनै लाइक ट्रिगोनोमेट्री सेक्सन पहिला सकाएर तपाईँ यहाँ आउन सक्नुहुन्छ। Okay, so that will be very messy, तर हामी सिम्पली बुझिराखौँ। ओके, ठिक छ, त्यति बढी हामी सर्कल नबनाउँ कि त्यहाँ गएर फेरि यहाँ आउँ भनेर। हामी सिम्पली बुझौँ अब कि ट्यान भनेको जुन ट्रिगोनोमेट्रिक रेसियो छ त्यसको डेफिनेसन हाम्रो पर्पेन्डिकुलर बाई बेस हुन्छ, त्यति कुरा हामी बुझिराखौँ। Okay, good. So tan theta, यहाँ जुन थेटा थियो त्यो थेटाको हिसाबले हामी राइज र रनलाई फेरि डिफाइन गर्न सक्छौँ कि हामी हेरौँ। थेटा भन्दाखेरि यो एङ्गल थियो होइन, तर वेट अ मिनट, यो एङ्गल त फेरि हाम्रो यो एङ्गलसँग पनि इक्वल छ, छ कि छैन? छ, किनभने जुन एक्स एक्सिस छ त्यो एक्स एक्सिस पक्कै पनि यहाँ जुन यो लाइन छ यस लाइनसँग पर्पेन्डिकुलर छ। सो यहाँ पनि पर्पेन्डिकुलर भने यहाँ पनि पर्पेन्डिकुलर। यसको मिनिङ भयो कि यहाँ यो कोरेस्पोन्डिङ साइड्सहरू फेरि छन्। यसको मिनिङ भयो कि यो एङ्गल पनि हाम्रो यतातिरको एङ्गलसँग इक्वल छ। ओके, सो यसरी हामी यहाँबाट यी दुवै लाइन्सहरू प्यारलल छन् र हाम्रो जुन थेटा थियो माथि त्यो थेटालाई हामी खिचेर तल पनि लाउन सक्छौँ भन्न सक्छौँ यसरी। Okay, so wait a minute, यहाँ जुन थेटा छ ट्यान थेटा, यसलाई म लेख्न सक्छु पर्पेन्डिकुलर बाई बेस। म एक्चुअली यो पिक्चरलाई अलि क्लियर गरौँ, यहाँ धेरै क्लटर भयो। सो यहाँ हामी यो यसरी कोरेको जुन छ यो हटाउँ, यो वाइ एक्सिस नै गइदियो हाम्रो। हामी एक्चुअली यहाँबाट यो हटाउँ, यहाँबाट यो हटाउँ र यो पर्पेन्डिकुलर्सहरू हटाउँ र यो हामी यसरी एक्स्ट्रा जुन कोरेका छौँ बिचको लाइन, त्यो बिचको लाइन चाहिएन हामीलाई, हामी त्यो पनि हटाउँ। Okay, good. So अब हामी हेरौँ कि यहाँ जुन थेटा थियो त्यो थेटालाई फेरि लेखिहालौँ। यो थेटा थियो हाम्रो, यहाँ ग्रिन देखिएन होला भने म अर्को कलर पनि युज गर्न सक्छु। अर्को कलरमा हामी यहाँ ब्राउन युज गरौँ।
यसलाई म थेटा भने। ओके, सो ट्यान थेटा यदि लिन्छौँ भने यो rise by run, perpendicular by base, okay wait, rise by run हैन, पर्पेन्डिकुलर बाई बेसको मिनिङ यहाँ के हुन्छ? राइज बाई रन। हामी हेरौँ, यो पर्पेन्डिकुलर भन्दाखेरि यो छ यतापट्टिको, भने बेस भन्दाखेरि यो छ, भने यसले त यो पनि भनेको छ हामीलाई कि राइज कति भइरहेछ, रन कति भइरहेछ। Okay great, we got a formula. हामी यहाँ त्यो आर्किमिडिजको जुन युरेका छ त्यो भन्न सक्छौँ, eureka, eureka, we got a formula. हामी यहाँ भन्न सक्छौँ कि slope is equal to rise divided by run. Okay, र यो ट्यान थेटाको जुन हाम्रो प्रिन्सिपल छ त्यसमा नै बेस्ड छ। यसको मिनिङ हो कि यसले कुनै पनि ललाई भायोलेट गर्दैन। यहाँ जहाँ हाम्रो भ्याल्यु इन्फाइनाइट आउँथ्यो, यहाँ पनि राइज बाई रन गरे पनि हाम्रो भ्यालु इन्फाइनाइट नै आउँछ। जहाँ ट्यान थेटाको भ्यालु नेगेटिभ आउँथ्यो, त्यहाँ राइज बाई रनको भ्यालु नेगेटिभ नै आउँछ। ओके, सो अब हामी हेरौँ कि यहाँ यसको स्लोप कति हुन्छ। हामी एङ्गल त नाप्न सक्थेनौँ, तर यहाँ कोअर्डिनेट त हामी पत्ता लगाउन सक्छौँ, किनभने यहाँ एक्स र वाइ एक्सिस गिभन छन्। सो हामी निकाल्ने प्रयास गरौँ। राइजको लागि हामी हेरौँ कि यहाँ हामी चेन्ज इन एक्स कोअर्डिनेट हेर्छौँ कि वाइ कोअर्डिनेट हेर्छौँ। राइज भन्दाखेरि हामी कति माथि गयौँ, त्यसको लागि हामी पक्कै पनि चेन्ज इन वाइ कोअर्डिनेट हेर्छौँ, किनभने कति हामी माथि गएछौँ यसको मिनिङ छ कि वाइ कोअर्डिनेटमा कति चेन्ज भएको छ। सो हामी त्यो अब काउन्ट गरौँ। यहाँ पिक्चरलाई अझै म क्लियर गर्ने, यो सब हटाइदिएँ अब। ओके, अब हामी यहाँ एकचोटि मात्रै राखेर काउन्ट गर्छौँ। सो यसरी म यताबाट यता गएँ र 1 2 3 4 5 6 लेभल्स हामी माथि गएको छौँ, होइन? सो हामी यहाँ लेख्न सक्छौँ कि यस लाइनको, ब्लू लाइनको लागि हामी ब्लूमै लेखौँ, this is, तलमा अलि लेखौँ यसलाई, this is 6 divided by, अब रन कति गरेको छौँ, रनको लागि म फेरि यसलाई हटाएँ, जुन हाम्रो यहाँ ग्रिन लाइन छ त्यो हटाएँ म। अब हेरौँ कि हामी रन कति गर्दैछौँ यहाँसम्म। सो 1 2 3 4 5 6 नै रन गरेको छौँ। यो 6 बाई 6 कति हुन्छ? 6 बाई 6 हुन्छ 1। र एक्चुलीमा tan theta is equal to 1 पनि भयो, यसको स्लोप 1 भयो। यसको मिनिङ हामी सिम्पली बुझ्छौँ कि यो हाम्रो दुवै एक्सिसमा इक्वल इन्क्लाइन्ड छ। जति हामी हिँडेको छौँ वा रन गरेको छौँ त्यति नै हामी माथि क्लाइम्ब गरेको छौँ, राइज गरेको छौँ। ओके, सो यहाँ लाइक जुन 1 आयो त्यो तपाईँ ट्यान थेटाको कुन भ्यालुको लागि यो, कुन थेटाको भ्यालुको लागि यो 1 हुन्छ चेक गर्नुहुन्छ भने थेटाको 45 डिग्रिजको लागि यो 1 हुन्छ। सो यहाँ एक्चुली एङ्गल 45 बनेको छ भन्ने कुरा बुझ्न सक्छौँ हामी। ओके गुड, ठिक छ। तर यहाँ राइज बाई रनलाई अझै हामी अर्गनाइज गर्ने प्रयास गरौँ। अर्गनाइज कसरी गर्न सकिन्छ होला? किनभने राइज छ, राइजको मिनिङ हो चेन्ज इन वाइ कोअर्डिनेट, होइन? लाइक वाइमा कति हामी माथि गएको छौँ। रनको मिनिङ हो कि हामी एक्समा कति अगाडि गएको छौँ। सो एक्सको कोअर्डिनेटको चेन्ज कति छ र वाइको कोअर्डिनेटको चेन्ज कति छ, त्यही छ हाम्रो राइज एन्ड रन, होइन? सो राइजलाई हामी मानौँ दुईवटा कोअर्डिनेट्सहरू छन् x1 y1 र x2 y2, हामी इमेजिन गरौँ। सो राइजलाई हामी y2 minus y1 गर्न सक्छौँ भने रनलाई हामी x2 minus x1 गर्न सक्छौँ। जुन पनि तपाईँ पोइन्ट लिनु, यहाँ फरक पर्दैन। सो यो छ हाम्रो नयाँ स्लोपको डेफिनेसन। एक्चुअलीमा हामी यहाँ तिनवटा स्लोपको डेफिनेसन पढ्यौँ, जुन कि एक्चुली दुईवटा डेफिनेसन्सहरू सेम नै छन्, मात्र एउटा बढी डिस्क्राइब्ड फर्म छ भने एउटा सिम्पल लजिकल फर्म छ। ओके ठिक छ। अहिलेसम्म हामीले तर मात्रै ग्रिन जुन छ, ब्लू जुन लाइन छ त्यो ब्लू लाइनको मात्रै हामी स्लोप निकालेको छौँ। ग्रिन लाइनको पनि हामी हेरौँ कि यहाँ राइज र रन कति भइरहेछ। सो हामी एक्चुली ग्रिन लाइनमा खोजौँ कि दुईवटा धेरै राम्ररीसँग इन्टिजरमा कट्ने पोइन्ट्सहरू कुन कुन छन्, किनभने यदि यसरी कटेको छ भने अब यहाँ यो कहाँबाट पास भइरहेछ त्यो त थाहा नै हुँदैन। त्यसकारण हामी यस्तो पोइन्ट खोजौँ जहाँ यो एक्ज्याक्टली हाम्रो कुनै एउटा ग्रिडको लाइनबाटै पास भएको छ। ओके, I guess एउटा पोइन्ट यहाँ छ भने अर्को कुनै पोइन्ट खोजौँ, अर्को कुनै पोइन्ट खोज्छौँ भने ओके एउटा पोइन्ट यहाँ छ। सो यी दुईवटा पोइन्टमा यो एक्ज्याक्टली ग्रिडबाट नै पास भएको छ। सो हामी यहाँ राम्ररीसँग राइज र रन क्यालकुलेट गर्न सक्छौँ। हुन त नपास भएको बेला पनि हामी एप्रोक्सिमेट गर्नै सक्थ्यौँ, तर हामी बेटर खोजौँ कि जहाँ यो एक्ज्याक्टली पास भएको छ। सो यहाँ तपाईँ दुवैको कोअर्डिनेट लिएर पनि पत्ता लगाउनु र म एक्चुली राइज बाई रनको कन्सेप्ट लिएर पत्ता लगाउनेछु। Okay, so you can actually pause the video and find the coordinates. Actually, if you are lazy, I can also do that. Okay, म नै गरिदिन्छु, मलाई थाहा छ तपाईँ कति बेला पज गर्नुहुन्छ वा गर्नु हुँदैन भनेर। सो हामी यहाँ यस पोइन्टलाई पोइन्ट ए भनौँ र यस पोइन्टलाई पोइन्ट बी भनौँ। सो ए को एक्चुली कोअर्डिनेट निकालिन्छ भने यो कति हुन्छ? हामी नेगेटिभ एक्स डाइरेक्सनमा 1 2 3 4 गएको छौँ भने वाइ डाइरेक्सनमा 2 गएको छौँ। सो -4, 2 भने बीको लागि बी जहाँ छ त्यहाँ हामी 3 3, ओके, पोजिटिभ एक्स डाइरेक्सनमा 3 गएको छौँ भने नेगेटिभ वाइ डाइरेक्सनमा 3 गएको छौँ। Okay good. So तपाईँ यो फर्मुलाबाट अब क्यालकुलेट गर्नु, त्यो म पनि गर्ने नै छु एक्चुली, तर म यहाँ फर्मुला एक्चुली बिर्सिन्छु होला, मलाई थाहा छैन के छ फर्मुला भनेर। म यहाँ राइज बाई रनको कन्सेप्ट लगाउँछु। सो यहाँ राइज निकाल्नको लागि सबभन्दा पहिला एक्चुली हामी रन नै निकालौँ, किनभने यहाँ रन इजी छ निकाल्न, यो डिस्टेन्स मेजर गर्नुपर्ने। सो हामी यहाँ हेर्छौँ भने यो छ 1 2 3 4 5 6 7, 7 छ हाम्रो रन, होइन। अब हामी राइज पनि निकालिहालौँ। राइज छ हाम्रो, एक्चुली राइज छैन यहाँ, यहाँ फल छ। सो यहाँ जे पनि हामी काउन्ट गर्छौँ त्यो नेगेटिभमा गइहाल्छ, त्यो कुरा ध्यानमा राख्नुपर्ने हामीलाई। So 1 2 3 4 5, so rise वा एक्चुली फल छ हाम्रो 5 को, सो -5 डिभाइडेड बाई रन छ हाम्रो 7 को, सो -5 डिभाइडेड बाई 7 हुन्छ हाम्रो स्लोप। म एक्चुली यहाँ पिक्चर अलि अझै क्लियर गर्दै हटाइदियो सब कुरालाई। ओके, सो यहाँ हाम्रो स्लोप कति थियो यसलाई म भर्खर भनेको थिएँ -5 डिभाइडेड बाई 7। सो यहाँ स्लोप आउँछ -5 डिभाइडेड बाई 7। यो सिम्प्लिफाई पनि गर्न मिल्छ, नगरे पनि छोडौँ, यति नै ठिक छ। तपाईँलाई एक्ज्याक्ट एङ्गल चाहियो भने यहाँ जुन एङ्गल यसले बनाएको छ त्यो तपाईँलाई एक्ज्याक्ट इन्क्लिनेसन चाहियो भने तपाईँ आर्क ट्यान युज गर्न सक्नुहुन्छ क्यालकुलेटरमा। तपाईँ क्यालकुलेटरमा सिफ्ट त्यसपछि ट्यान प्रेस गर्नुहुन्छ र त्यहाँ ट्यान इन्भर्स आउँछ, त्यसलाई आर्क ट्यान भनिन्छ। सो त्यो ट्यान इन्भर्स लिएर तपाईँ यहाँ जुन भ्यालु छ -5 बाई 7 त्यो राख्नुहुन्छ त्यहाँ भने त्यहाँ जति एङ्गल बनेको छ त्यो एङ्गल सो गरिदिन्छ। तर त्यहाँ मात्रै त्यो 0 देखि लिएर 90 सम्म एङ्गल सो गर्छ। त्यसलाई 180 बनाउनको लागि जति पनि एङ्गल छ त्यसमा 180 जोडिदिनु। म पुरा प्रोसेस यहाँ लाइक एक्सप्लेन गरेँ, तर हामी इक्जाम्पलमा पनि हेर्नेछौँ यो। Okay good. So यहाँ मैले राइज बाई रनको कन्सेप्टबाट निकालेको जुन स्लोप छ त्यो छ यति। अब हामी फर्मुलाको कन्सेप्टबाट निकालौँ। फर्मुलाको कन्सेप्टबाट यदि हाम्रो निकालिन्छ स्लोप भने यहाँ हामी सेकेन्ड पोइन्ट यसलाई नै मानौँ। यहाँ हाम्रो x2 र y2 यही छ। सो यहाँ हाम्रो y2 भयो -3 भने माइनस y1 छ 2 भने यहाँ x2 भयो 3 भने x1 छ हाम्रो माइनस माइनस 4 जुन के हुन्छ प्लस 4। कति आयो यो? -5 बाई 7। ग्रेट। सो यहाँ राइज बाई रनको कन्सेप्टमा हामी ग्रिड कहीँ पनि रहोस्, जुन एक्सिसहरू छन् तिनीहरू जहाँ पनि रहोस् मतलब हुँदैन, हामी मात्रै राइज बाई रन क्यालकुलेट गरे पनि हुन्छ। तर राइज बाई रनको एक्चुअल मिनिङ त हाम्रो चेन्ज इन why coordinate र चेन्ज इन एक्स कोअर्डिनेट हुन्छ। यदि ग्रिड राम्ररीसँग थाहा छ, एक्सिसहरू राम्ररीसँग थाहा छन् भने तब हामी यो कोअर्डिनेट पनि युज गर्न सक्छौँ। तर जब ग्रिड छ तर एक्सिस थाहा छैन हामीलाई, तब हामी सिम्पली राइज बाई रनको कन्सेप्ट युज गर्न सक्छौँ। Okay good. So यहाँ हामीले अहिलेसम्म जति पनि फर्मुलाजहरू छन् ती सबलाई एक्चुली समराइज गरौँ। सो हामीले यहाँ पढ्यौँ सबभन्दा पहिला कि स्लोप भनेको कति हाम्रो उकालो छ कति ओह्रालो छ त्यो कुरा हो। र एक्चुअली हामी अहिलेसम्म स्लोपलाई डिनोट गरेको छैनौँ, स्लोपलाई एक्चुली एमले डिनोट गरिन्छ। सो स्लोप वा m is equal to tangent of theta, जहाँ थेटाको मिनिङ के, जहाँ थेटाको मिनिङ इन्क्लिनेसन, जहाँ इन्क्लिनेसनको मिनिङ के, त्यहाँ माथिमा पिङ्कमा यसको डेफिनेसन गिभेन थियो। इन्क्लिनेसनको यहाँ छ कि anti clockwise angle with respect to positive x axis. Okay, so positive x एक्सिसलाई anti clockwise डाइरेक्सनमा कति डिग्रीमा घुमाइयो भने त्यो एलाइन हुन्छ हाम्रो लाइनसँग, त्यही हुन्छ हाम्रो इन्क्लिनेसन। ओके गुड, यो थियो पहिलो डेफिनेसन। त्यसपछि हामीले पढ्यौँ कि राइज बाई रनको कन्सेप्ट पनि युज गर्न सकिन्छ जब हाम्रो लाइक ग्रिड गिभेन रहन्छ तर एक्सिसहरू कहाँ छन् त्यो थाहा रहँदैन, तब हामी युज गर्न सक्छौँ। तर एक्सिस पनि गिभेन छन् भने इजी हुन्छ कि हामी त्यहाँ कोअर्डिनेट युज गरौँ, वा कोअर्डिनेट नै गिभेन छ भने हामी यो फर्मुला युज गर्छौँ। र यो फर्मुला धेरै इम्पोर्टेन्ट छ। तपाईँले यो फर्मुला लाइक अहिले क्लास 8 देखि लिएर प्लस 2 ब्याचलरसम्म पनि यो लाइक सधैँ पनि युज गरिराख्नुहुन्छ, त्यस कारणले यो याद नै गरिराखौँ। So that is it. र यसरी हाम्रो यहाँ पुरा स्लोपको फर्मुला हामी यहाँ समराइज गरेका छौँ। Okay great. अब हामी नेक्स्ट भिडियोजहरूमा यी सबै कन्सेप्ट्सहरू युज गर्ने खालका इक्जाम्पल्सहरू हेरौँ स्लोपका।